संसद विघटन भएको कुरालाई लिएर विभिन्न राजनीतिक दलहरूले आपत्ति जनाएका छन् र विरोध गरेका छन्। साथीहरू हेर्नुहोस् है, नेपाली कांग्रेसले पनि संसद विघटनको विपक्षमा उभिने निर्णय गरेको छ र नेकपा एमाले, नेकपा माओवादी लगायतका 8 दलका राजनीतिक दलहरूले यो विषयलाई चाहिँ विपक्षमा उभिने भन्ने कुराहरू आइरहेको छ साथीहरू। र अब यो विषयलाई चाहिँ धेरैले चर्चा परिचर्चा पनि गरिरहेका छन् कि यो असंवैधानिक भयो भन्ने कुराहरू पनि गरिरहेको छ र यसलाई अदालतले बदर गर्छ भन्ने कुराहरू पनि आइरहेको छ र विभिन्न विचारहरू आइरहेको छ। अहिले यो जेनजीको आन्दोलनले जुन परिस्थिति आयो नेपालमा, यो परिस्थितिलाई सहज रूपमा राजनीतिक दलका मान्छेहरूले लिन सकिरहेका छैनन्, ताकि सत्ता आफूले चलाइराखेको एक्कासी सत्ता घुम्दै गर्दाखेरि यो विषयमा धेरैले विमति जनाइराखेको कुराहरू रहेको छ। र चाहिँ आज यो विषयमा के के आइरहेको छ त, सामाजिक सञ्जालमा कस्ता विषयहरू उठिरहेका छन्, जनताले यो विषयलाई कसरी बुझिरहेका छन् र जुन राजनीतिक दलका व्यक्तिहरूले यो विषयमा असहमति जनाएका छन्, विपत्ति जनाएका छन्, आपत्ति जनाएका छन्, यो विषयलाई लिएर के भनिरहेका छन् जनता, त्यो विषयमा आज बुझ्नेछौँ। र जो पूर्व नेताहरू थिए, पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व जति पनि नेताहरू थिए, उनीहरूलाई चाहिँ सम्पत्ति छानबिन गरेर उहाँहरूलाई चाहिँ सम्पत्ति छानबिन गरिकन भ्रष्टाचार गरेको यदि ठहरेमा कारवाही गर्नुपर्ने भन्ने कुरा पनि रहेको छ। र पूर्व प्रधानमन्त्री अर्थात् निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई त ज्यान मुद्दा केसमा मुद्दा दायर भएको भन्ने कुराहरू पनि आइरहेको छ। र यो आज सम्पूर्ण विषयमा वास्तविकता कुरा के रहेछ त भन्ने सन्दर्भमा पनि आजको भिडियोमा कुरा हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरूको। अहिलेको यो विषम परिस्थितिमा हेर्नुहोस् त साथीहरू, के भइरहेको छ हेर्नुहोस्। प्रधानमन्त्री चुन्ने कुरामा नै निकै दिन विवाद भयो साथीहरू हेर्नुहोस् है। कहिले हर्क साम्पाङको नाम आउँछ, कहिले कुलमान घिसिङको नाम आउँछ, कहिले बालेन शाहको नाम आउँछ, कहिले सुशीला कार्कीको नाम आउँछ। एकजनाले बालेन शाह भनिरहेका छन्, अर्कोले कुलमान घिसिङ भनिरहेका छन्, एकजनाले हर्क साम्पाङ भनिरहेका छन्। यसो गर्दा गर्दै टकराव हुँदा हुँदै सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको छ र मन्त्रीमण्डल अब बनाउने तयारीमा छ भन्ने कुराहरू आइरहेको छ। हेर्नु साथीहरू, हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री नबनाएको झोंकमा धेरैजना व्यक्तिहरूले, धेरैजना समर्थकहरूले विरोध जनाएका थिए, तर अहिले हर्क साम्पाङ पनि गृहमन्त्री बन्दैछन् अरे भन्ने चर्चा परिचर्चाहरू आइरहेको हामीले सुन्नमा आइरहेको छ, सुनिरहेका छौँ साथीहरू। तर अब यो सत्य हो होइन के हो, यसको जिस्ट कुरा त फाइनल भएपछि मात्रै थाहा हुनेछ। तर पनि अहिले हर्क साम्पाङको नाम चर्चामा आइरहेको छ सञ्जालमा। त्यसो हुनाले गर्दाखेरि अहिलेको परिस्थितिमा हर्क साम्पाङले गृहमन्त्री भएर सम्हाल्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि धेरैले व्यक्त गरिरहेका छन्। खैर त्यतातिर नजाउँ। आज भने जुन पूर्व नेताहरू छन् तिनीहरूको विषयमा कुरा हुनेछ र चाहिँ जुन अहिले संसद विघटन गरेको छ, यो संसद विघटनलाई चाहिँ विपक्षमा उभिने भनेर राजनीतिक दलका मान्छेहरूले लागि परेका छन् र विज्ञप्ति निकालिरहेको कुरा पनि छ। र यहाँ आइरहेको छ पब्लिकले के भनिरहेको छ त्यतातिर जाउँ र विज्ञप्तिमा के केहरू आइरहेको छ कुराहरू भन्ने कुराहरू आजको भिडियोमा तपाईँलाई अहिले बताउने नै छु। र चाहिँ भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील, अहिलेको परिस्थितिमा एकदमै जल्दो बल्दो विषय भएको कारणले वास्तविकता के हो बुझ्न जरुरी छ। एउटा युवाले अहिलेको परिस्थितिलाई पक्कै पनि निहाल्नु पर्छ भन्ने मलाई लाग्छ। तसर्थ पनि भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला, उठेका विषयहरू के के रहेछन् बुझ्नुहोला अनि तपाईँले आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने तपाईँले प्रत्यक्ष रूपमा नेपालमा हेरिराख्नु भएको छ, नेपालको कुन गाउँ ठाउँ कुना कन्दराबाट हेर्दै हुनुहुन्छ र यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ट्याक्कसँग लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु होला। र अझै पनि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यदि भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दछु। र यहाँ आएको छ एउटा चाहिँ पूर्वेली न्युजबाट नेपाली कांग्रेसले संसद विघटनको विपक्षमा उभिने निर्णय गरेको छ भनेर यहाँनिर भनिएको छ। हेर्नुहोस् है साथीहरू, हुन त अब 8 राजनीतिक दलले एउटा विज्ञप्ति त निकालेका छन्, तर कांग्रेसको तर्फबाट यहाँ कुरा आयो। अब यहाँ के आइरहेको छ त भन्दाखेरि बसन्त बान्तावा लेख्नुहुन्छ उपचार कम भयो कि के हो भनेर लेख्नु भएको छ। यसै गरेर बालकृष्ण मगर लेख्नुहुन्छ मरेर घाटमा पुगेको मुर्दा घर ल्याएर राख्दा अझ दुर्गतित हुनेछ, हुन सक्छ, देशको सेवा गर्न सक्दैन, चुप लागेर बस, तिमीले तिम्रो कमाई तिम्रो बाउको सम्पत्ति ल्याएर देश बनाउने होइन, जनताको कर र रेमिट्यान्सले कुनै पार्टी र कुनै तितो फुरफुर नगरी आफ्नो ठाउँबाट आफ्नो विकास गर्दै जाऊ, मिलेर देश त्यसै बन्छ। सधैँ देश लुट्ने ठग खाने दाउमा लडाई गरेर जनतालाई दुःख नदेऊ पापी नेता हो भनेर बालकृष्ण मगरले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू। र चाहिँ अब शेरबहादुर देउवा र आर्जु देउवा राणाले पिटाई खाएको कुरा पनि तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ साथीहरू। र यो घटना जुन नेपालमा पछिल्लो समय जेनजी वर्गले जुन आन्दोलन गरे र आन्दोलन गरिसके पछाडि नेपालमा भएको घटनालाई हेर्ने हो भने एकदमै दर्दनाक घटना पनि रहेको छ। र जो कोहीले अब आउँदा दिनहरूमा कसैले पनि जनताको आवाजलाई दमन गर्न खोज्दैन होला, सायद चाहिँ जनताको आवाज भोइस चोइस र राइट्सको कुराहरू रहेको छ, त्यसलाई चाहिँ पक्कै पनि बन्देज गर्दैन होला भन्ने लागेको छ। हुन त अब सरकारले यस्ता चाहिँ घटनाहरू देश विदेश अथवा चाहिँ विश्वको इतिहासमा हेरेर बुझेर पढेरै आएका थिए, तर पनि उनीहरूले यस्तो निर्णय गरे। त्यसो हुनाले गर्दाखेरि चाहिँ ठ्याक्कै यसै भन्न सकिने अवस्था छैन। नेपालीलाई बिर्सने रोग छ भनेर भनिए जस्तै त्यस्तै हुन पनि सक्छ। खैर, यो विषयले चाहिँ सचेत हुन जरुरी छ। यस्तै गरेर मुकेश गुरुङ लेख्नुहुन्छ, धोबी धुलाई फेरि अझै पुगेको रहेनछ नेपाली काङ्ग्रेसलाई भनेर लेखिएको छ। राजेन्द्र केसी लेख्नुहुन्छ, घरमा यति धेरै पैसा किन कसरी भनेर बाजेको विरुद्ध उभिने पहल गर, पहिला काङ्ग्रेसी भनेर लेख्नु भएको छ। र चाहिँ अहिले गगन थापाले पनि पुराना नेताहरूले राजीनामा दिनुपर्छ, नेतृत्व सम्हाल्नु हुँदैन अथवा चाहिँ पार्टीको लिडर गर्नु हुँदैन, लिड गर्नु हुँदैन भन्ने कुराहरू पनि आइरहेको छ। यहाँनिर धेरै जनताहरू आक्रोशित भइरहेको छन् यो कुरालाई लिएर भन्ने कुरा यहाँ हामीले देखिरहेका छौँ साथीहरू। र चाहिँ अब विभिन्न विज्ञप्तिहरू पनि आएको छ, केपी शर्मा ओलीलाई चाहिँ ज्यान माराको मुद्दा लगाउने भन्ने कुराहरू पनि आइरहेको छ साथीहरू। अब यहाँनिर चाहिँ विज्ञप्ति आएको छ, हेर्नुहोस् है साथीहरू। अब यहाँनिर विभिन्न 8 दलका चाहिँ मान्छेहरूले यहाँनिर चाहिँ दलहरूले चाहिँ विज्ञप्ति निकालेको छ। अब विज्ञप्तिमा के छ भन्दाखेरि प्रेस विज्ञप्ति भनेर 2000 मिति 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी समूहको प्रदर्शनको क्रममा ज्यान गुमाउनु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं। साथै सो क्रममा भएको धनजनको क्षतिका सम्बन्धमा छानबिन गरी सो कार्यमा संलग्नलाई कानून बमोजिम कारवाही गर्न संसद सम्बद्ध निकायको ध्यानाकर्षण गराउँदछौं। मिति 2082 साल भाद्र 27 गते राति वर्तमान प्रतिनिधि सभा विघटन गरिएको भनी राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण र असहमति रहेको छ। नेपालको संविधान तथा प्रचलित कानून बमोजिम सुशासनको माग राखेर भएको आन्दोलनको मर्म विपरीत आन्दोलनका लोकतान्त्रिक, अलोकतान्त्रिक तथा असंवैधानिक ढंगले संसद छलेर सडकबाट सरकार गठन र प्रतिनिधि सभाको विघटन गरिएको छ। लोकतान्त्रिक र कानूनी राज्यमा सबै प्रकारका समस्याको समाधान संविधान र कानून बमोजिम हुनु पर्ने र सबै निकायहरू संविधान र कानून बमोजिम सञ्चालन हुनुपर्दछ भन्ने कुरामा हाम्रो अटल विश्वास रहेको छ। नेपाली जनताको लामो संघर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र र संविधान सभाबाट जारी भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान विपरीतका कदमलाई कुनै पनि मूल्यमा स्वीकार गर्न सकिँदैन। जननिर्वाचित संस्था प्रतिनिधि सभालाई विघटन गरिएको भएको कार्य नेपालको संविधानको धारा 76 को उपदफा 7 सर्वोच्च अदालतबाट प्रतिपादन भएका नजिर तथा सिद्धान्तहरू एवं नेपालको संवैधानिक परम्परा विपरीत रहेको छ। यस्तो कार्यले नेपाली जनताको मताधिकारको अवमूल्यन गर्नुका साथै संवैधानिक सर्वोच्चता र संविधानमाथि प्रहार गरेको छ। तसर्थ प्रतिनिधि सभा विघटन गरिएको भनिएको निर्णय फिर्ता लिई तत्काल संसदको बैठक बोलाई जनता र जनआन्दोलन समूहको आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन हुने वातावरण सिर्जना गर्न सम्बन्धित सबैसँग जोरदार माग गर्दछौँ भनेर यस्तो प्रेस विज्ञप्ति आएको छ। हेर्नुहोस् है, अब 8 राजनीतिक दल भनिएको छ, कुन दलबाट को रहेका छन् त हेरौँ त साथीहरू। प्रतिनिधि नेपाली कांग्रेस संसदीय दल प्रमुख सचेतक श्याम कुमार घिमिरे, महेश कुमार बर्तौला प्रमुख सचेतक नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दल, हितराज पाण्डे प्रमुख सचेतक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दल, यस्तै गरेर मेटमणि चौधरी प्रमुख सचेतक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी संसदीय दल, यस्तै गरेर वीरेन्द्र प्रसाद महतो प्रमुख सचेतक जनता समाजवादी पार्टी संसदीय दल, यस्तै गरेर अनिता देवी प्रमुख सचेतक जनमत पार्टी संसदीय दल, यस्तै गरेर रामप्रकाश चौधरी प्रमुख सचेतक लोकतान्त्रिक समाजवादी पार्टी नेपाल संसदीय दल, रञ्जिता श्रेष्ठ अध्यक्ष नागरिक उन्मुक्ति पार्टी भनेर 8 दलले यसरी प्रेस विज्ञप्ति निकालेको छ साथीहरू। अब यो प्रेस विज्ञप्ति निकालेको छ र यो विज्ञप्तिप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नु होला साथीहरू, किनभने अहिले चाहिँ अब यो विषय चर्चा परिचर्चामा रहेको छ। र अब विभिन्न चाहिँ नेपाल मजदुर किसान पार्टीले पनि प्रेस वक्तव्य जारी गरेको छ र चाहिँ केपी शर्मा ओलीलाई अहिले हेर्नुहोस् त साथीहरू, अब यो चाहिँ ज्यान मुद्दा केसमा चाहिँ अब जेल लगाउनु पर्छ भन्ने कुराहरू पनि आइरहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र अब यो विषयलाई तपाईँले कसरी बुझिराख्नु भएको छ आफ्नो बुझाइ पनि लेख्नु होला। अब राजनीतिक दलको असहमति रहेको छ, संसद विघटनलाई लिएर राजनीतिक दलको असहमति रहेको छ। त्यसो हुँदाखेरि अब यो असहमतिलाई तपाईँले कसरी चाहिँ नि बुझ्नु भएको छ त्यो कुराहरू लेख्नु होला। यस्तै गरेर अब यहाँ कन्ट्रोभर्सी भनेर आइरहेको छ, हेर्नुहोस् है, कन्ट्रोभर्सी भनेर धरानका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरका मेयर बालेन शाहले देश चलाउन अयोग्य रहेको, बालेनले युवाहरूलाई उकास्ने काम गरेर आफू दुलोभित्र पसेको बताएपछि सामाजिक सञ्जाल तरङ्गित भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। र बालेन शाहलाई पनि झटारो हानेका नै थिए हर्क साम्पाङले, किनभने हर्क साम्पाङ चाहिँ सडकमा आए र जेनजीहरूसँग आन्दोलन पनि गरे, तर के छ भन्दाखेरि चाहिँ बालेन शाह चाहिँ आउन सकेनन् र जेनजीहरूले प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै गर्दा पनि चाहिँ आउन सकेनन् भन्ने कुराहरू पनि आइरहेको छ, हेर्नुहोस् है। र अब महेश बस्नेतको पनि घर जलेको कुराहरू आइरहेको छ यहाँ सामाजिक सञ्जालमा। जेनजीका नामक आएका आतंककारी र लुटेराहरूले मेरो घर जलाएर नष्ट गरे, मेरो सम्पत्ति लुटेर सो बारेमा मैले गरेको पोस्टमा कतिले भ्रष्टाचारको सम्पत्ति जलेर ठिक्क भयो भनेर भन्न भ्याएका छन्। म चुनौती दिन्छु, छानबिन मबाट सुरु गर, तिमीले चाहे अनुसारको व्यक्तिलाई छानबिन समितिमा राख, खुकुरी बीचमा राख, मलाई लगाएको भ्रष्टाचारको आरोप पुष्टि भयो भने मलाई काट, पुष्टि भएन भने तिमी आफै काटिन तयार हो, हिम्मत छ। त्यसैले कतिपय विगतमा महेश बस्नेतको भक्तपुरभरि लगानी छ, जलेर के भयो त पनि भन्न भ्याएका छन्। 3 वर्षदेखि मेरो लगानी कहीँ कतै छ भने तिमीहरूको नाममा दिन्छु भनेको छु। अहिले पनि आपराधिक जथाहरू मेरो हो, मेरो र मसँग सम्बन्धित कसैको नाउँमा कहीँ कतै लगानी छ भने पुष्टि गर, तिम्रै सरकार छ, खोज, म नामसारी गरिदिन्छु, लैजाऊ अरूको सम्पत्ति जलाउन र लुट्न पल्केका जेनजी चोरहरू भनेर जेनजीहरूलाई चोर भन्न भ्याएका छन्। हेर्नुहोस् है, महेश बस्नेतले जेनजीहरूलाई चोर भनेका छन् साथीहरू। अब यो विषयमा वास्तविक के हो त, यो विषयमा तपाईँको धारणा पनि लेख्नुहोला। यस्तै गरेर मान्छे हराएको सूचना एमालेकी उपमेयर सुनिता डंगोल कुन दुलोमा छिन् भनेर अहिले खोजी भइरहेको छ। साँच्चीकै हेर्नुहोस् त, सुनिता डंगोललाई अहिले खोजिरहेका छन् साथीहरू। सुनिता डंगोल कहाँ छिन् भनेर प्रश्न गरिरहेका छन्, हेर्नुहोस् है साथीहरू। यस्तै गरेर उहाँलाई कुन मन्त्रालय दिने होला भनेर सुनिता डंगोलकै फोटोलाई यसरी मेन्सन गरिएको छ, हेर्नुहोस् है साथीहरू। अब धेरै कुराहरू रहेको छ। अब अहिले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिन प्रमुख 8 दल सचेतकहरूको माग रहेको छ। अब के साँच्चीकै संसद विघटन फिर्ता होला त साथीहरू? के लाग्छ तपाईँलाई? यो विषयमा पनि तपाईँले लेख्नुहोला है साथीहरू। र अब हर्क साम्पाङ गृहमन्त्री हुने सम्भावना भनेर यहाँनिर आइरहेको छ, हेर्नुहोस् त। हर्क साम्पाङ गृहमन्त्री बन्ने अहिले चर्चा परिचर्चा उठि नै रहेको छ सामाजिक सञ्जालमा। सायद गृहमन्त्री बन्ला नि त हर्क साम्पाङ, के लाग्छ साथीहरू तपाईँलाई? लेख्नुहोला है त। यस्तै गरेर अन्य हर्केलाई प्रधानमन्त्री हुँदैन है, म यो बिहान 6 बजेदेखि उठेर ढुङ्गा बोक्न सक्दिनँ भनेर एकजनाले यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस्, अहिले ट्रोल बनिरहेको छ, हेर्नुहोस् है। नयाँ सरकारलाई 24 घण्टामै सहयोग गर्न तयार छु ऋषि धमला। अब ऋषि धमलाको कुरा पनि आइरहेको छ, यिनी रुएको भिडियो पनि भाइरल भइरहेको छ, हेर्नुहोस् है। अब हर्क साम्पाङज्यूलाई रोजेको मन्त्रालय दिएर यो मन्त्रीमण्डलमा समावेश गर्नुपर्छ भन्नेहरू पनि छन्, यहाँनिर आइरहेको छ। र यो विषयलाई तपाईँले पनि कसरी बुझिराख्नु भएको छ? के साँच्चीकै हर्क साम्पाङ अहिलेको गृहमन्त्री बन्न लायक छन् अथवा गृहमन्त्री बनेर हर्क साम्पाङले देशको परिस्थितिलाई सुधार्छन्? यो विषयमा के लाग्छ लेख्नुहोला। सुमना श्रेष्ठ नयाँ बन्ने मन्त्रीमण्डलको सदस्य बन्ने कुरा सञ्जालमा व्यापक छ। यदि उहाँ रासोपा छोडेर स्वतन्त्र भएर आउनुहुन्छ भने स्वागत छ। दक्षता र क्षमता उहाँमा छ नै, साथै देश बनाउने हुटहुटी पनि छ भनेर पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको पनि अहिले चर्चा परिचर्चा भइरहेको छ। उहाँलाई शिक्षा मन्त्री दिनुपर्छ, नेपालको शिक्षा व्यवस्थालाई सुधार्नको लागि शिक्षा मन्त्री दिनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था गरियोस्, सांसद मन्त्री हुन नपाउने व्यवस्था गरियोस्, कुनै व्यक्तिले दुई कार्यकाल भन्दा बढी मन्त्री हुन नपाउने व्यवस्था गरियोस्, दलीय व्यवस्था खारेज गरियोस्, देशमा मात्र 3वटा दल रहने व्यवस्था गरियोस्, चुनाव लड्नका लागि निश्चित योग्यता तोकियोस्, नेपाली कांग्रेस, नेकपा माओवादी र नेकपा एमाले पार्टीलाई आजीवन नयाँ पार्टी खोल्न नपाउने गरी निष्क्रिय पारियोस्, तपाईको माग कमेन्ट गर्नुहोस् है त भनेर पनि यहाँनिर यस्तो किसिमको आइरहेको छ। हेर्नुहोस् है। र अब अहिलेको परिस्थिति, विषम परिस्थितिलाई लिएर धेरैले टीका टिप्पणी गरिरहेका छन्, आफ्नो विचार लेखिरहेका छन्। कांग्रेसका नेता र सुरक्षाकर्मीले भाग्नुहोस् भन्दा पनि नमानेर घरमै बसेका थिए देउबा दम्पति भनेर पनि आइरहेको छ। हेर्नुहोस् है, यस्तो कुराहरू रहिरहेको छ। अब अहिलेको चर्चा परिचर्चा आइरहेको छ कि सुशीला कार्की पनि पूर्व प्रधान न्यायाधीश हुन्, कानुन सम्मतले उहाँनिर प्रधानमन्त्री बन्न मिल्दैन भन्ने कुराहरू पनि आइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग मेयर गोपाल हमालको माग, एक हप्ताभित्र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर जेल हाल्नुहोस् भनेर गोपाल हमालको कुरा पनि आइरहेको छ। हेर्नुहोस् त, गोपाल हमाल पनि चर्चा परिचर्चामा छन्। धनगढीका मेयर गोपाल हमालको पनि माग यस्तो रहेको छ। अब तपाईँ भन्नुहोस्, साँच्चीकै के देशको नेताहरूको सबै जुन पैसाहरू रहेको छ, जति पनि अखुट सम्पत्तिहरू रहेको छ, त्यो सम्पत्तिको छानबिन भएर राष्ट्रियकरण होला त साथीहरू? के लाग्छ तपाईँलाई? हेर्नुहोस् त, नेताहरूको घरबाट चाहिँ करोडौं पैसाहरू चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त डढेको देखियो। हेर्नुहोस् साथीहरू, जेनजी वर्गका समुदायका मान्छेहरूले पैसा सबै निकालेर छरपष्ट पारेको कुराहरू छ र लग्जरियस चिजहरू घरभित्र देखिएको छ साथीहरू। साँच्चीकै यो कहाँबाट आयो यो पैसा भन्ने प्रश्न आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि पनि साँच्चीकै अब यो चिजले चाहिँ होला नेताको घरमा गएर चाहिँ जेनजी समूहले नेतालाई निकाल्दै पिट्दै गरे होला, तोडफोड आगजनी गरे होला, तर नेताहरूको घरबाट यसरी बोराका बोरा पैसा निक्लिनु र चाहिँ महँगो महँगो लग्जरी सामानहरू निक्लिनुले गर्दाखेरि पार्टीलाई बदनाम गरिएको छ र त्यो पार्टीमा आस्था राख्नेहरूको मनमा यसले चाहिँ चोट दिएको छ। साथीहरू हेर्नुहोस् त, आफूले आदर्श मानेको, आफूले नेतृत्व मानेको, आफूले नेता मानेको नेताहरूको घरबाट पैसा यसरी कसरी निक्लो त भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा के लाग्छ आफ्नो विचार पनि लेख्नुहोला। यस्तै गरेर आगजनी, तोडफोड र लुटपाटमा नेता, कलाकार, युट्युबर, टिकटकर समेत संलग्न रहेको खुलेको छ। भिडलाई उक्साएको भिडियो सामाजिक सञ्जालमा च्यापच्याप्ती छन्। प्रहरीले सम्बन्धित तस्बिर, भिडियो र सामाजिक सञ्जालका लिङ्क पठाइदिएर सहयोग गर्न अपिल गरेका छन् भनेर भनिएको छ। हेर्नुहोस् त, नेपालको लामो इतिहास बोकेको सिंहदरबार अहिले खरानी भएको छ साथीहरू। र के पनि छ भन्दाखेरि चाहिँ अब त्यहाँनिर केही पाइन्छ कि अथवा भनेर खोज्न जानेहरू मान्छे खरानीमै पनि खोज्न जाने मान्छेहरू पनि प्रशस्त हामीले भिडियोमा देखिरहेका छौँ साथीहरू। हेर्नुहोस् है। र अब अर्को कुरा के छ भन्दाखेरि हार्दिक श्रद्धाञ्जली, तिम्रो आत्माले शान्ति पाओस्, तर बलिदानले न्याय पाउला जस्तो त लाग्दैन होइन, प्रत्यक्ष कार्यकारी कसरी पाउँछ देशले अब भनेर भोजराज थापाको पेजबाट एउटा आइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब यस्तो भइरहेको छ। बडो चाहिँ यो चाहिँ गम्भीर विषय पनि रहेको छ। चाहिँ यो विषयलाई लिएर धेरैले चाहिँ कुराहरू गरेका छन्। प्रधान सेनापतिले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको फोटो राखेका छन् भन्ने सन्दर्भलाई लिएर पनि अहिले यो विषय एकदमै भाइरल भइरहेको छ। हेर्नुहोस् त, पृथ्वीनारायण शाहको फोटो कसरी आयो यहाँनिर, रामचन्द्र पौडेलको लाख राख्नुपर्ने होइन भन्ने खालको कुराहरू पनि आइरहेको छ साथीहरू। हेर्नुहोस् है। अब यस्तै गरेर चाहिँ यो पछिल्लो समयमा धेरै आन्दोलनहरू भए नेपालको सन्दर्भमा तपाईले देख्न सक्नुहुन्छ। राजावादीको आन्दोलन पनि उत्तिकै सशक्त ढंगबाट भयो, चाहिँ अन्य शिक्षकहरूको आन्दोलन पनि भयो। नेपालमा साँच्चीकै एउटा सानो एउटा मागको लागि पनि ठुल्ठुलो आन्दोलन गर्नुपर्ने, ज्यान खत्तम बनाउनु पर्ने अवस्था, ज्यान दिनुपर्ने अवस्था, रगतको खोला बगाउनु पर्ने अवस्था, यो अवस्थाले गर्दा पनि मान्छे अलिकति चिडिएको पक्कै पनि थियो साथीहरू, असन्तुष्ट थिए। तर यो अवस्था आइपर्छ भनेर कसैले पनि आकलन गरेका थिएनन्, तर यो अवस्था आइपर्यो साथीहरू। हेर्नुहोस्, अहिले परिस्थिति एकदमै गम्भीर बनेर गयो। यस्तै गरेर अख्तियार प्रमुख प्रेम प्रसाद सञ्जेललाई बनाउनु पर्छ है जसरी पनि, तपाईलाई कस्तो लाग्छ भनेर यति बेला हेर्नुहोस् त, यति बेला यो सामाजिक सञ्जालमा हरेक चिजहरू पोस्ट भइरहेको छ। प्रेम सञ्जेल, उपसचिव प्रेम सञ्जेल हो, रिटायर पनि हुनुहुने र अख्तियार प्रमुख उहाँलाई बनाउनु पर्छ भन्ने कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् है।
अब यस्तै गरेर चोरेको सामान फिर्ता गर्नेहरूको लाइन छ। भाटभटेनीमा एउटा पसल पासपोर्ट साइजको फोटो र नागरिकता बोकेर चोरको सामान सहित लाइनमा बस्न जाउँ है चोर्ने जति भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, मौका पायो भने कसैले पनि नछोड्ने रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ साथीहरू। हेर्नुहोस् है, चोर्नलाई माहिर रहेछन् भन्ने कुराहरू आइरहेको छ। अब यहाँ एउटा आइरहेको छ पत्र कारवाही सम्बन्धमा भनेर 2082 साल भाद्र 24 भएको जेनजीको प्रदर्शनमा यस विद्यालयका शिक्षक, यो अब कता कारवाहीको मागहरू आइरहेको छ। अहिले जे पाए त्यही आइरहेको छ, कुनलाई पत्याउने कुनलाई नपत्याउने भन्ने कुराहरू पनि आइरहेको छ। काठमाडौँमा जेनजी प्रदर्शनमा घाइते हुनुभएका युवाहरूलाई भेट्न पुगे जेनजीका लिडर सुदन गुरुङ भनेर पनि पत्र आइरहेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र चाहिँ यहाँ अर्को कुरा के पनि छ भन्दाखेरि ऊर्जा मन्त्री कुलमान घिसिङलाई हामीले फेरि उज्यालो नेपाल पायौँ, हामी सबैलाई बधाई भनेर भनिएको छ। यो अब फिक्स भइसकेको छैन, जे चर्चा भने कुलमान घिसिङको चर्चा आइरहेको छ ऊर्जा मन्त्रीमा भने गृहमन्त्रीमा हर्क साम्पाङको नाम चर्चा परिचर्चामा आइरहेको छ। र चाहिँ अब 8 राजनीतिक दलले संसद विघटनको विरोध गरेका छन् र आपत्ति जनाएका छन् साथीहरू। र यस्तै कुराहरू रहेको छ अहिलेको चाहिँ जल्दो बल्दो समयमा। र यो सम्पूर्ण उठेको विषयमा तपाईँको धारणा के छ लेख्नुहोला र चाहिँ अझै च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।